म चाहिँ बोल्दा बोल्दै घरिघरि यसो हुन्छ नि, के के बोल्नु मन लाग्छ क्या मलाई चाहिँ। फेरि हाम्रो दिदीले फेरि
साग कराम कराम।
आन्टीले घाँस चोर्नु भएको छ है। ओ आन्टी, अरूको बारेमा त्यसरी घाँस चोर्ने हो? त्यो यहाँ त खतरा चिसो ठाउँ रहेछ क्या, मस्त क्या, आमा हावा पनि सिरिरिरिरी चल्दिने है। खेती गर्ने मान्छे छ, उतै खेती गर्ने मान्छे छ, खेती भने गर्नै पर्छ। फेरि हामी परे किसानीको छोरा। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। यति भन्दै अनि आज चाहिँ के छ भनेपछि म चाहिँ हल्का यता लाइटमा आएँ होइन, उज्यालोमा अब आउनु पर्यो, नत्र म कालो मान्छे फेरि अँध्यारोमा हराउँछ होइन। त्यसैले अब भन्दै होइन, केही छैन हाम्रो चाहिँ यसो अनि यताउता बारीतिर के के छ कसो छ होइन, सबै अब त्यस्तै हो, खेतीबारी यताउता हुन्छ होइन। हिजो चाहिँ जे होस् मकै रोपियो हामीले बारीमा। अनि यता चाहिँ हाम्रो यहाँ बोडीबारी छ यस्तो मजाले। सो अनि यति भन्दै अनि अब चाहिँ अब म यसो बारीतिर जान्छौँ है। म चाहिँ बोल्दा बोल्दै घरिघरि लटपटिने ओर्ने के हुन्छ त्यो मलाई थाहा छैन है। अब यस्तो भन्दै हामी चाहिँ अब घरबाट बाहिर निस्किन्छौँ। म चाहिँ let's see है, यहाँनिर मेरो कुरा गरिरहेको छ हाम्रो मेरो के अरे हाम्रो ठुली आमाले। यहाँ फुपू हुनुहुन्छ हाम्रो ठुली आमा, यहाँ साग केलाएर बस्नुभएको। फुपूले कहाँदेखि ल्याउनु भयो त्यो हामीलाई थाहा छैन,
बारीबाट ल्यायो भने कहाँबाट ल्याउँछ?
कहाँबाट ल्याएको रे, किन ल्याएको त?
बारीबाट खानुलाई
ए खानालाई भन्छ होइन, टिपेर चाहिँ ल्याएछ।
ल्याउँछ त।
Let's see, म चाहिँ अब निस्केको
मलाई लेख्न पर्ने त तँ अहिले
जान्छु के म,
राति त्यो बाटो अप्ठ्यारो छ, त्यहाँ गाडी कता टेकेर ल्याउनु।
गाडी साडी कुद्दैन। सो गाइज यस्तै छ हाम्रो यी बाटो यस्तो छ। ओए भाले, ए यो भाले हो नि त, पोथी पो रहेछ साले, भाले हुँ यहाँ हो। आइज आइज, कता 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 कता, आइज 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 आइज, ए आइज छिटो आइज, ए आइज न आइज मुला। देखो गाइज यत्रो बड़का बड़का है, इतना सब हम जा रहा है, आप लोग देखे रहा है। हेर्नुहोला हजुरहरू, मेरो पछाडि मकैबारी दर्याम दर्याम छ, सबै मकैहरू रहेको छन् भने होइन। म चाहिँ अब यसो होइन, घाम छ गर्मी छ, त्यही भएर बाटोमा पनि हिँड्दै हो, खतरा छ। फेरि मेरो क्यामेरा चाहिँ अलि राम्रो छैन नि त, त्यही भएर ओहो यहाँ फेरि यहाँ मकै घाँस काट्ने मान्छे टन्नै रहेछ, मलाई त लाज लाग्छ है। त्यसैले अब के हुन्छ अब गाइज यहाँनिर मकै घाँस, हाम्रो बारीको मकै घाँस यहाँनिर काट्दै रहेको रहेन रहेछ, फुपूहरूको बारीको हो गाइज। यहाँनिर हेर्नुहोला दर्शकबिनहरू हजुरहरू यस्तरी होइन भनेर भन्दिनँ। देऊ मकैबारी दराम दराम, हामी मकैबारीमा आइसकेको छु गाइज। हामीहरू यहाँ घाँस काट्दैछौँ अहिलेलाई चाहिँ, नरिसाउनु होला सबजना।
गरम
हाम्रो दिदीले फेरि
साग कराम कराम।
गीत गाउँदै हिँड्नुपर्छ मकैबारीमा,
मकैबारी गरम गरम
लड्छ है क्या हो।
हरियो कागज गरम गरम।
घाँस सिद्धाउने बेला भइसक्यो, म नि काटिदिनुपर्छ। भाउजू नमस्ते, ढोकदिया।
ढोकिदियो ढोकिदियो हो कि ठोकिदियो।
हेर्नुहोला यहाँनिर गाई यस्तो हुँदैछ,
यहाँ घाँस ठाउँमा ठोकिदियो।
यहाँनिर घाँस काट्दैछन्। अब म क्यामराम्यान बन्नै पर्यो होइन, नबन्ने काम छैन, त्यसैले म हिँडेको हाम्रो जगल्टे मामाबाट। गाइज हाम्रो मामा चाहिँ कहाँ रहेको छ भनेपछि है, उहाँ रहेको छ खेतमा, यस्तो गर्मीमा एक्लै काम गरिरहेछन्। Let's see guys, हामी कुदिरहेछौँ। गाइज हामीहरूको चाहिँ यहाँनिर होइन के छ भनेपछि खेती गर्नको लागि अहिले यहाँनिर खेतबारीहरू जोतिरहेछ क्या पुरै। अब यो चाहिँ के हो भने चाहिँ अब धान रोप्ने समय आइसक्यो होइन, त्यही भएर हाम्रो मामाले यहाँ आली पनि मिलाउँदैछ, यस्तो तालले यता रोपिरहेछ है। मामा के छ नि त हालखबर? अनि सन्चै छ?
राम्रै छ,
आली अनि पुरा तास दिने।
पुरा नाङ्गै
अब मामा अनि यसरी तातो घाममा गर्मीमा काम गर्ने हो हँ?
नयाँ बनाउने
के भन्छ, के नयाँ बनाउने आली?
यसलाई नयाँ बनाउने आलु।
अनि माटो हुर्नु पर्यो नि त।
पानी परेपछि अब घाँस लगाएर
हजुर जाउँ मामा उहाँनिर बिसिहारीमा एकछिन।
म नजाने काम छ।
ए गर्मीमा अहिले आउनु नि होइन,
घाम बिच अब त ठन्डा भयो,
यत्रो घाम देख्दैन त्यहाँ।
ठन्डा भयो अब त।
मामालाई म भाइरल गरिदिन्छु है।
काट्नुपर्छ।
यसरी यहाँनिर आलि तासिरहेछन् है हाम्रो मामाले। ह्यान्डसम मामा, क्युट मामा। साथी हो, हाम्रो चाहिँ मामा यहाँ काम गर्दैछन्, त्यसैले हाम्रो मामासँग धेरै गफ गर्नु हुँदैन, काम गर्नु दिनुपर्छ काम गर्ने मान्छेलाई। त्यसैले म आफै बुझेर हो के म साइड लाग्दिएको। अब चाहिँ गइन्छ म घुम्दै घुम्दै कहाँ कहाँ होइन, बारीमा पनि मान्छे टन्नै छ, मलाई फेरि यस्तो के लाज लाग्दिन्छ है, त्यही भएर हो गाइज, त्यस्तै बुझ्नु पर्यो हजुरहरूले है। सो हे गाइज, अहिले चाहिँ के हो भनेपछि ठ्याक्क लाएर म चाहिँ यहाँ भिसगाडी आइपुग्यो होइन। हिँड्दा हिँड्दा पनि फेरि थाकिन्छ, अनि त्यसैले हामी हिँड्दैछौँ। बट तर हिँड्दा हिँड्दै पनि स्या स्या हुन्छ भनेको के भएको हो कि रोग लागेको छ र भनेको, रोग पनि लागेको छैन, घाम यस्तो चर्को छ, थाकी पनि रहेछ। म चाहिँ अब सिधा बाटैबाट, हाम्रो बाटो यता छ है, तपाईँहरूलाई म बोडी पनि देखाउँछु। हामीहरूको बोडी जस्ट यता रहेको छ हाम्रो, अनि हाम्रो मामाहरूको उता, हाम्रो भाउजूहरूको यता, अनि हाम्रो हजुरआमाहरूको यतातिर। त्यो बोडी तपाईँहरूले देख्न सक्नुहुनेछ। साथी हो, तपाईँहरूले अब देख्छ यहाँनिर हाम्रो हजुरआमाहरूको सर्लाहीको नम्बर 1 मा फलिएको रहेको छ हामीहरूको बोडी। सर्लाहीको टप 1 मा पर्ने, रोपाइँमा राम्रो गर्ने, रोपाइँमा राम्रो फलाउन सफल भएको छ हाम्रो हजुरआमा। बोडी यस्तो मजाले लगाएको छ कि उहाँले देख्न सक्नुहुनेछ। यस्तो राम्रो राम्रो बोडी यहाँनिर फलाइएको छ। बोडी चाहिँ बुढो भइसक्यो तर किराले सत्यानाश पारिएको छ दर्शकबिनहरू भनेर भन्दिनँ है। यस्तै हो। यो बोडी चाहिँ फेरि हाइएस्ट नम्बर 1 हो कि, यो बोडी खतरा हो कि, हामीहरूको भन्दा पनि राम्रो छ, एकदम राम्रो छ। हजुरआमाले सधैँ यस्तै गरिराख्नु होइन, राम्रो हुनेछ भन्दै अब म चाहिँ यसो अगाडि गइन्छ, हजुरहरूसँग गफ गर्दै गर्दै अब कहाँ कहाँ पुगिन्छ त्यो मलाई थाहा छैन। हाम्रो भेनाको बारीमा चाहिँ फेरि किराले मकै खाइदिएछ, तर मलाई केही छैन, हामी हिँड्दैछौँ, तपाईँहरूलाई देख्नु सक्नुहुनेछ के के हो भनेर है। म चाहिँ बोल्दा बोल्दै घरिघरि यसो हुन्छ नि, के के बोल्नु मन लाग्छ कि मलाई चाहिँ फेरि, त्यही भएर अलिअलि बोल्नु पनि पर्छ। गाइस हो, हाम्रो आन्टीले यहाँनिर घाँस चोरिएको छ। गाइस, हामीहरूको भाउजूको बारेमा घाँस चोरिएको छ। घाँस चोर्यो भाउजू, घाँस चोर्यो, घाँस चोर्यो, घाँस चोर्यो यहाँनिर। हाम्रो यहाँनिर आन्टीले घाँस चोर्नु भएको छ है। ओ आन्टी, अरूको बारेमा त्यसरी घाँस चोर्ने हो, तपाईँलाई कारबाही हुन्छ। हेर्नु त यहाँनिर यसरी घाँस चोरिरहेको छ, अझ म गाली गर्दा पनि पत्या छैन है।
भ्लग बना हो क्या, मार्छ मैले अहिले।
ओ आन्टी, त्यसरी घाँस चोर्ने हो? हेर्नु न फेरि लजाएको हो कि के हो तपाईँ त?
भ्लग बनाउनु हो यो हराइबल ढेप्पो लाग्छ अहिले।
लु गाइस, हाम्रो आन्टी त लजाउनु भएको छ झन्, घाँस नकाट्नु भनेको त। लु ए आन्टी, लु लु तपाईँसँग म बोल्दिनँ।
अब आन्टी पुर्याउनु।
मलाई त बोल्नै मन लागेन हो। धेरै यहाँ भाउजूले त मलाई त ओ तेरी थङ्ग्रै तर्साइदियो यार। के हो गाइस, यहाँनिर सर्प हो क्या हो? छिर्नु चाहिँ छिरेछ है। हेलो गाइस, अहिले चाहिँ जस्ट म दो बाटोमा आइसकेको छु है। यहाँनिर यो बाटो यता सिट, यो बाटो यता सिट, अनि यो बाटो यता सिधा उता। तर म कता जाउँ, कहाँ जाउँ? यता जाउँ कि यता जाउँ? आएको त यताबाट हो होइन, कताबाट जाउँ भन्नु त? ओहो गाइस, म चाहिँ ऊ त्यो घरमा जान्छु ल, मेरो साझा घरमा ल। हस् हो क्या। मलाई चाहिँ फेरि के हुन्छ होइन, बोल्यो बोल्यो सिधा एउटा कुरा गर्दै गयो, फेरि टेढो टेढो कुरा गर्नु मन लाग्छ कि के भए हुन्छ। सो गाइज जे होस् होइन, हिजो चाहिँ हामीहरूले मकै रोपेको थियो होइन। यो चाहिँ हामीहरूले गर्ने बारी हो होइन। यता पछाडि हामीले हिजो मकै रोपेको थियो, 4 कट्ठा छ, 4 कट्ठा पनि बेसी छ होइन। त्यहाँ चाहिँ मकै रोपेछ। बट हिजो पनि गर्मी थियो, गर्मीमा यस्तो मकै रोपियो नि। ओहो, म कहाँ आएँ थाहा छ अहिले? म महले घरमा आइसकेछ। मेरो महल रहेको छ यतातिर, यस्तो छ। तर म भित्र जान्छु, के छ कन्डिसन होइन। यहाँनिर मस्त हामीहरूको के हो यस्तो यो साँझ परे बिहानीमा आइपुग्यो डाँडा काँडा काटेर। जस यहाँ त खतरा चिसो ठाउँ रहेछ क्या, मस्त क्या, हावा पनि सिरिरिरिरी चल्दिने है। यो चाहिँ हाम्रो दाइले बनाउनु भएको थियो होइन अस्ति नै बारीमा, तर अहिले यहाँ कोही पनि बस्दैन। बट अब मकै रोपेपछि चाहिँ मान्छे आउँछ यहाँनिर रुङ्नलाई है। यहाँ चाहिँ शीतल हावा रहेछ मस्त तल्ले होइन। अब के गर्नु त, बारीतिर हिँड्नलाई यस्तो गर्मी छ होइन। गर्मीमा चाहिँ अब धेरै हिँड्नु पनि हुँदैन, अब उता उता डुलेर अब घर पुग्नु पर्यो होइन। के छ र तपाईँहरूलाई बारीतिरको फलफुल यताउता देखायो भने अब के एउटै देखाएको भन्ला है। त्यसैले अब यसो डुल्ने ओर्ने के के हुन्छ त्यही तपाईँहरूलाई देखाइदिन्छु। अब राम्रो त देखाउनु म सक्दिनँ होइन, कहाँ कहाँ गएर के के गर्ने अब त्यो भनेको पछि पछि बिस्तारले भइहाल्छ। Let's see के हुन्छ अब बिस्तारले होइन। हजुरहरूले सपोर्ट गर्नुभयो भने सपोर्टै हुन्छ, के के गर्न आँट पनि आउने के हुने हुन्छ होइन। यसो होप हुन्छ नि त हजुरहरूले सपोर्ट दिनुभयो भने के ए यो चाहिँ गर्छु भन्ने क्षमता हुनु पर्यो नि त। कन्फिडेन्स हो कि कन्फिडेन्स हो पनि त्यस्तो हुनु पर्यो। सो गाइज अब चाहिँ let's see होइन, यसो बारीतिर राउन्डिङ यताउता घुमेर म चाहिँ घर पुगेर म मेलमा जान्छु, के अरे मकै पिसाउनलाई। त्यसैले जान्छु, रात पर्छ फेरि, त्यसैले अब हो भन्दै के भिडियोलाई अगाडि बढाउँ। जस हाम्रो चाहिँ यता मकै यस्तो छ क्या, मकै बारीहरू पुरै काटेर यहाँ फाँक बनाएको छ, फाडी फाडी। अब यहाँनिर के के रोप्छ, धानहरू रोप्नलाई होला सायद है। मलाई चाहिँ त्यस्तो विधि थाहा छैन क्या। म फेरि यस्तो बोल्दा बोल्दै आँखा यसो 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 चिम्लिने ओर्ने के के हुन्छ हुन्छ है, आँखा यत्रो हुन्छ क्या बोल्दाखेरि, फेरि मेरो मुख पनि के के चल्छ। सो हजुरहरूलाई भन्नु त के छ र होइन, दुई दिनको जिन्दगी हो, हाँसी खुसी जिउने हो, हे गर्दै हाँस्ने त होइन, बट नर्मल मुसु मुसु यसो। पहिला चाहिँ हामीहरू यतिखेर होइन सानो हुँदाखेरि यसो घुम्न आउँथ्यो हामीहरू, ए घुम्न त के भन्नु, मुला गुलेती खेल्न आउँथ्यो होइन, त्यस्तो भनौँ न होइन, चरा मार्न भनेर आउँथ्यो कि यतातिर पुरै डुल्नलाई। कहाँ नि अहिलेको भाँडाभुँडीहरू त ए मोबाइल हेर्दै बस्छ, पहिला कहाँ त्यस्तो थियो, न मोबाइल न केही यार। अब फेरि लाइट यता पर्छ फेरि घाम होइन, यता छ अनि फेरि यता अँधेरो, मेरो अनुहार फेरि कालो, गाह्रो छ हौ मलाई त। सो म चाहिँ होइन यहाँ बस्छु एकछिन, अब हजुरहरूसँग बोल्नु पर्यो एकछिन होइन, अनि त्यसपछि घरतर्फ लाग्छौँ। यसो बारी हुँदै यता यताबाट पछाडि पछाडिबाट लाग्छु होइन। अहिले चाहिँ जे होस् म चाहिँ यहाँनिर बसिरहेको छु, केही छैन मलाई। मान्छेहरू को को आउँछ के के भन्छ मलाई चाहिँ अब थाहा नै छैन होइन। बारीतिर पनि मान्छेहरू फेरि टन्नै हुन्छ कि यतिखेर फेरि आमा।
यतै खेती गर्ने मान्छे छ, उतै खेती गर्ने मान्छे छ, खेती भन्ने गर्नै पर्छ। फेरि हामी परे किसानीको छोरा होइन। सो यहाँनिर भाँडाभुरी आउँदैछ है, के हुन्छ। म चाहिँ अब घरतिरै लाग्नु पर्ला जस्तो छ। यिनीहरू यो पढेर आएको छ गाई चाहिँ यिनीहरू यताबाट है।
भगवान
तिमीहरू कहाँ आएको भन् त?
हामीले ट्युसनबाट आएको।
ट्युसनमा के पढिस् त? जा जा घर जा। आम्बो यिनीहरू ट्युसन पढेर आएको रहेछ। जस ठिक छ, पढ्दै गर्नुपर्छ होइन। मैले त पढाइ नै छोडिदियो, मलाई त के गर्नु त्यस्तै हो। नपढेपछि हल्का ठुलो भयो अनि बुद्धि आयो अनि थाहा भयो होइन त। सबैलाई हुने त्यही हो, मलाई पनि भएको त्यही हो होइन। अब अरू लामो कुरा त के गर्नु, त्यही हो। सानो हुँदा पढ्नुपर्छ भन्ने अलि त्यस्तो ज्ञान स्यान केही हुँदैन, ठुलो भयो पढ्नुपर्ने रहेछ भन्ने अनि ऊ हुन्छ, कुरा हुन्छ भनौँ न, आफूलाई महसुस गर। तिमी भन्छौ भने आकाशको तारा टिपेर चुल्ठोमा लगाइदिउँला। आज पनि जे होस् तर है आज चाहिँ यो मौसम पनि पुरै खुल्ला आकाश होइन, तपाईँहरूले देखिराख्नु भएको छ है। यस्तो छ बादल खतरा देखेछ कि फेरि हाम्रो। हेर्नु यहाँ हाम्रो साथीको बोडीबारी। म बारी हुँदै जान्छु, तर मलाई बारीमा पनि भिडियो गर्न फेरि लाज लाग्छ क्या फेरि। कहाँ कहाँबाट मान्छेहरूले पुरै हेरिरहेको हुन्छ क्या मलाई। अनि त्यता फर्क्यो कि फेरि मलाई औडा लाग्दिन्छ भनेको। ओहो, त्यसैले let's see guys, okay guys यहाँ बाटो हेर्नु न, मा यस्तो छ नि, यो काँडै काँडा हेर्नु न, तपाईँहरूले यो काँडालाई चिन्छ होला है, चिन्दैन त भन्दिनँ है। यो तपाईँहरूले पनि देख्नु भएको यस्तो काँडाहरू। हामीहरूको बारी चाहिँ यस्तो छ, मस्त छ वरिपरि। यता फेरि ट्र्याक्टरले जोत्दैछ कि आम्बो, बकुलाहरू कम हो, त्यही हो। अब अनुहार देखाउँ भने कालो आउँछ, त्यसैले म यसरी ब्याकग्राउन्ड मात्र देखाइरहेको छु पुरै भ्यूहरू हजुरहरूलाई बारीतिरको। यो बारीहरू चाहिँ पुरै अब तपाईँहरूलाई होइन के हुन्छ भने चाहिँ अब धान रोप्नको लागि यतिकै बाँझो राखेको हो कि मकै काटेर यो। अब यहाँनिर पुरै धानै धान के, असार साउन लागेपछि त पुरै, अनि फेरि दसैँतिर फेरि धानै धान आम्बो, हरियाली पनि हुन्छ धानले गर्दा होइन। ठिक ठिकैको बोटमा पुरै हरियो देख्छ। ड्रोन सुट हान्नुपर्ने हो हाम्रो गाउँको पनि, ड्रोनै छैन कसैको। हाम्रो गाउँको मान्छेहरू यस्तोमा कसैले इन्ट्रेस्टै गर्दैन, अलि हुनु पर्यो क्या। कसैले केही गरेको देखे पनि होइन अलि जिस्काउने ओर्ने गर्छ। आफ्नो गाउँठाउँ राम्रो छ यताउता होइन देखाउनु। कसैले भिडियो गरेर के गर्यो भने गाउँको मान्छेहरू रिसाउँछन्, के गर्नु यस्तै छ। यहाँ हाम्रो मनोजको बोडी यो चाहिँ यस्तो छ। आमामा, पैसै पैसा बोडीको, तर भाउ छैन। के गर्नु, गाह्रो छ हामीहरूलाई, हामी किसानीहरूलाई। जोस् म चाहिँ होइन यहाँ मनोजको बोडीबारीमा हो, मेरो साथीको बोडी पनि फेरि खतरा फलाइसक्यो यहाँनिर। हाम्रो काले भैँसी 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 बे गर्ने भए आऊ ए गाइजहरू हाम्रो भैँसीसँग क्या हो। चाची ओ घाँस काट्नेवाला चाची, घाँस काट्नु भएको अनि कति काट्नु भयो? काट्दिन आउनुपर्छ भन्नु है, आउनुपर्छ भने म त फेरि हरामी पो छु त। सो गाइस, गाउँ चाहिँ यता रहेको छ है। अनि म चाहिँ यस्तो घुमेर यसो आएर अब यहाँनिर टक्क लाएर बाटैबाट जान्छौँ। के हुन्छ अब, फुवाजु आउँदैछ। यताबाट घाम छ क्या, अनि यताबाट उज्यालो आउँछ नि त, त्यही भएर अब तपाईँहरूलाई चाहिँ त्यसैले यसरी पुरै देखाएको हो मैले भनौँ न। यसरी हाम्रो भ्यू मात्र ब्याकग्राउन्ड तपाईँले मलाई देख्नु सक्नुहुने छैन यतिखेर। ए आज काममै गएन पो आज। गाइस, ये क्या है बे, ये क्या है? ये देखो भाई साहब, ये रंडवा है। वीरेन्द्रको काँक्रा त्यस्तै छ, थाङ्रा ढलेछ थाङ्रा। सो गाइस, अब चाहिँ यति भन्दै म घर पनि आइसक्यो। ओके गाइस, म चाहिँ यसो भन्दै अहिलेलाई चाहिँ ठ्याक्क लगाएर फेरि घर छेउमा आइपुगिसक्यो। फ्ल्यामाहरू अहिलेसम्म त्यहीँनिर गफ गरेर बसिरहेको रहेछ कि, 3 घन्टा भइसक्यो ठाउँको ठाउँ गफ गरेर बसिरहेको छ। अब के भन्नु र होइन, अहिले चाहिँ जे होस् हाम्रो मोटी मान्छे पनि थपिएछ गफ गर्नुमा, त्यही भनौँ है। मोटी मान्छे चाहिँ को छ भनेपछि अब हजुरहरूले त चिन्नु हुँदैन है, छेउछाउको भएको भए चिन्नुहुन्थ्यो होला।
ए फोन कसले दिन्छ?
म देखाउँदैछु होइन, त्यो भनेको चाहिँ हाम्रो।
त्यो कुञ्चन आइसके।
अनि यस्तो छ हाम्रो चाहिँ मोटी दिदी यता रहेको छ है।
ए फोन त तेरो अहिले हेर है।
यस्तो
अहिले हँस्नु हुँदैन तेरो म ठुङ्छु।
आफ्नै छ पारा मेरो, आफ्नै छ आनी बानी। म फेरि गाई जस्तो हो नि त, गफमै फेरि मान्छेलाई लट्ठै हो नि त फेरि।
काट्दिनु। खै गाइस तेरो टिकटक हेर्नु त गाइस,
कुन टिकटक?
तेरो त्यो सबै हिजो मकै रोपेकोहरू हेर्नु।
ए छैन त्यो।
तेरो
सो गाइज, म चाहिँ होइन घर पनि आयो। अब यसो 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 गर्ने होइन, जगिङ सगिङ। सो त्यही हो, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने बेल आइकन दाब्नुहोला अनि लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त,